के भन्छ? चन्द्र सूर्य के भन्छ? लौरोले के भन्छ? लौरोले के भन्छ? महानगर के भन्छ? आम युवा के भन्छ? आम युवा के भन्छ? आम युवा के भन्छ? राजधानी के भन्छ? We want We want We want We want We want We want
ल अब तपाईँ सुरुदेखि नै यो सभागृहको अगाडि हुनुहुन्छ, बालेन शाहको समर्थनमा लागिरहनु भएको छ। अब तपाईँले धेरै कुरा बुझि पनि सक्नु भएको छ, नेताका चाल चलन गतिविधिहरू। तपाईँले आफ्नो कविताबाट व्यङ्ग्य दिएको दिए दिएको दिए हुनुहुन्छ, तैपनि सुन्न सकेका छैनन् कसैले, अथवा सुनेर नसुने जस्तो गरे हुन् कि। आज चाहिँ के छ खजाना त्यस्तो?
बाबु, तपाईँले एकदम उचित प्रश्न गर्नुभयो। तपाईँ युवा पत्रकार, युवा मिडिया, सबै युवा युवा देख्छु म है।
हो, एकदम हो,
यो देशका नेता कस्ता भए भने यो देशको राजनीतिक म तपाईँहरूलाई भनिदिन्छु।
एकदम राइट।
नेता ठुला हुँदा रहेछन् लाज शर्म पचेपछि, नेता ठुला हुँदा रहेछन् लाज शर्म पचेपछि, नैतिकता बिर्सदा रहेछन् कुर्सीमाथि बसेपछि। सुरा सुन्दरीका साथ रम्ने बानी हुँदो रहेछ, पदको मात लागेर फट्याइले छुँदो रहेछ।
अरे वाह,
कुण्डले मुण्डले चुल्ठे सेवामा खटिँदा रहेछन्, स्वाभिमानी इमान्दार दिनदिनै कटिँदा रहेछन्। चाप्लोसी चाकडी बासको हाली मुहाली हुँदो रहेछ, लोकतान्त्रिक मर्यादा नेताले बिर्सदो रहेछ।
एक
आसैपासै कमाउने धन्दामा लाग्दा रहेछन्, भ्रष्टाचार गर्ने ठाउँ तिनैले पाउँदा रहेछन्। के यही हो गणतन्त्र? के यही हो गणतन्त्र?
अरे
भ्रष्ट मालिक भइरहने, बनाए जनता मूर्ख चुनाव पछि रहिरहने, यसैलाई गणतन्त्र सबैले मान्नुपर्छ र यही भाङबुत्ते व्यवस्थाले जनताको हित गर्छ र?
गर्दैन।
जहाँ मान्छेहरू बस्छन् हाँसी खेली रमाउँदै, त्यहाँ हुन्छ गणतन्त्र हुर्केको खुसीले सधैँ। साँच्चीकै त्यो गणतन्त्र हेर्ने इच्छा भए यहाँ बालेर न्यायको राको जगाउँ जनचेतना, बालेर न्यायको राको जगाउँ जनचेतना। जनता ढाँट्नेलाई नाङ्गे झार पार्नु पर्दछ, राजनीति विकृतिका बङ्गारा झार्नु पर्दछ। पहिले हामी नेपाली भई सानले बाँच्नु पर्दछ, चेपारेर छेपारेका डढाल्नु भाँच्नु पर्दछ, चेपारेर छेपारेका डढाल्नु भाँच्नु पर्दछ।
पर्दछ।
त्यसो हुनाले यति नगरिकन यो देश बन्दैन।
बन्दैन, बन्दैन
अझ योभन्दा कडा भन्छु म, को को हुन् जनता ढाँट्ने निहाली हेर्नु पर्दछ,
सुन्नु न,
पर्दछ।
को को हुन् जनता ढाँट्ने निहाली हेर्नु पर्दछ, गोहीका आँसु झार्नेको आँखा नै फोर्नु पर्दछ, देशभक्ति तिखारेर विकृति मार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गारा झार्नु। अब युवाहरूले भनिरहेछन् के थाहा छ? खबरदार जनता टोक्ने स्याल बसा हुडार हो, जति खायो लुछ्यौ दार्यौ त्यही नै अत्याचार भो, ढाँटी चोरी लुटी खाएको निचोरेर निकाल्दछौ, देशभक्त मिली जम्मै दारा नङ्ग्रो।
एकदम आयो आयो, खतरा खतरा, वाह वाह,
यस्ता कविताहरू मैले गाएँ।
खतरा, एकदम सही हो।
सुन्नु न, तपाईँले कविताले झटारो हानेको हानै गर्नुहुन्छ, भङ्गारा झार्नुपर्छ नि भन्नुहुन्छ, तर अहिलेसम्म भङ्गारा कसैले झार्न पनि सकेन।
अब
दिमागमा घैँटोको त्यो भन्छ नि, बिर्को लागेको लाई भयो, किन होला यस्तो भएको?
मती बिग्रन्छ मान्छेको दशा लागिसकेपछि, यिनीहरूलाई दशा लागिसकेको छ, यिनीहरूको मती बिग्रिसकेको छ। मती बिग्रन्छ नेताको दशा लागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि, रूप फेरिन्छ क्रान्तिको नशा लागिसकेपछि। अब युवाहरूलाई, नेपाली देशभक्त नेपालीहरूलाई क्रान्तिको नशा लागिसकेको छ। होसियार खबरदार नेता हो, आमालाई कमिसनमा आमा बेच्ने दलालहरू, यो देश तपाईँहरूलाई एउटा कुरो म भनिहाल्छु म। अब
भन भन भन, भन्नै पर्छ।
यिनीहरू 55 अरब रुपियाँमा लोभ्य, यो देशमा 6000 खरब रुपियाँ हाम्रो धरतीको गर्भमा छ। त्यो के भन्नुहुन्छ भने 1 किलोको 20 अरब पर्ने युरेनियम यो नेपाली धरतीमा हामीले पाएका थियौँ। त्यसैमाथि अमेरिकाले गिद्धे दृष्टि लायो, 55 अरब रुपियाँ नेतालाई खुवायो। युरेनियम 32 टन छ, मूल्य कति हुन्छ लौ भन त। 32 टन छ, मूल्य कति हुन्छ लौ भन त। 6000 खरब भनेको नेपालका बाटा बनाउँदाखेरि सुनले मोरेर बनाए नि हुन्छ, गिटी र बालुवा सिमेन्टी चाहिँदैन, अलकत्रा चाहिँदैन। तर यिनीहरूको मती बिग्रिसकेको छ। अब पश्चिममा पनि लौरो, पूर्वमा पनि लौरो, बिचमा पनि लौरोले खबरदारी गरिरहेको छ। यिनीहरूलाई थाहा छैन हामीलाई जनताले घेरिसके भन्ने कुरो यिनीहरूलाई थाहा छैन। यिनीहरू दुई चारजनाले के अरे जिते भनेर विजय र्याली गरिरहेका छन्। यिनीहरू रुने बेला आइसकेका छ यी भ्रष्टाचारीहरू हो।
घेराबन्दीमा पऱ्यो त्यसो भए।
अब त्यही विषयमा म तपाईँहरूलाई एउटा
ल
गीत गाउन चाहन्छु।
ल।
सबैले यो अलिक कमान्डिङ भोइसमा छ है, कमान्डिङ भोइसमा भन्नुपर्छ यसलाई। स्वर त यस्तै हो बाबु, अब के गर्छौ। सुदूर पश्चिम पूर्वाञ्चल मध्यमाञ्चल, ए सुदूर पश्चिम पूर्वाञ्चल मध्यमाञ्चल, स्वतन्त्र उम्मेदवारले ल्याए हलचल, हो कि होइन? स्वतन्त्र उम्मेदवारले ल्याए हलचल। तीन क्षेत्रमा नेताले लौरो बोकेका छन्, ए तीन क्षेत्रमा नेताले लौरो बोकेका छन्, भ्रष्टघातीलाई ढाडमा
ठोक्या छन्,
राष्ट्रघाती भ्रष्टलाई ढाडमा ठोक्या छन्।